जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो। काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो, पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो।
ओ बाजे, होइन बिहान बिहानै के पारा आयो तपाईँको?
बाजे? को बाजे? कसको बाजे? कसलाई भने बाजे?
होइन, कसलाई भन्नु नि, तपाईँलाई नै भनेको नि बाजे।
होइन, त कति खुसीको कुरा गर्छस् हौ? त एकचोटि मेरो अनुहारमा हेर त, म कति दुखी छु। त त्यति पनि अड्कल पाउँदिनस्?
आ, तिम्रो अनुहार जहिले पनि त्यस्तै हो। बुढीको अगाडि चाहिँ दुःख देखाएर दुखी हुन्छौ, अहिले गेट बाहिर निस्केपछि हाहा र हौ गर्दै लफङ्गो झैँ हिँड्छौ।
अनि काका, मैले चाहिँ नबुझेको कुरा, मैले दिदीको बारेमा कुरा गरेको तपाईँ बुरुक बुरुक उफ्रिनुहुन्छ। त्यस्तो थियो भने दिदी यही घरमा भाडामा बस्नुहुन्छ भन्ने थाहा हुँदा हुँदै किन किन्नु भयो त्यो घर?
केही न केही त गर्नुपर्छ मैले, तर अहिले म केही पनि भन्दिनँ। त्यसले गल्ती गरेकी छे, त्यसले तडपिनुपर्छ, भोग्नुपर्छ। म यहाँ आउनुको कारण त्यही छोरी र नातिको लागि त हो।
गएको नि स्कुल, स्कुल एक्कासी बिदा दिएको रहेछ। कोही नभएको स्कुलमा म एक्लै के पढेर बस्नु?
अब के गर्नु र दिदी, भने जस्तो भन्ने बित्तिकै यहाँ काम कहाँ पाइन्छ र?
अब जस्तो काम पाए नि म गर्थेँ।
ल चिसो पानी खाएर दिमागलाई ठन्डा बना। के सोच्छस् हौ?
रिस त उठिहाल्छ नि दाजु, सबै काम मैले गर्नुपर्ने, न कहिले कतै घुम्न जान पाउँछु।
होइन के भन्छ यो, कहाँ घुम्नु पर्यो तँलाई? ल जा जा, एक फन्को घुमेर आइज। कि आँगनमै घुम्छेस् कि?
होइन, यो दाजुले जहिले पनि कस्तो रिस उठ्ने कुरा गरेको, जे कुरा पनि जिस्केर बोल्नुपर्छ, जेसुकै होस्। आज त म त घुम्न जान्छु।
होइन, तँ चाहिँ घुम्नु जाने, म चाहिँ भोकै बस्नु?
हत्तेरी, यो दाजुलाई जहिले खानाकै चिन्ता हुन्छ। मैले पकाइदिएकै छु त, त्यति पस्केर पनि खान सक्नुहुन्न?
अब दाजु र बहिनी सँगै बसेर तैँले पस्केर दिएर खाने बानी, म एक्लै कसरी खाने? रुच्छ होला त मलाई। बरु त घुम्नु जाने हो भने खाना खाएर मात्रै जा, तँलाई पनि ढुक्क मलाई पनि ढुक्क।
हे यो दाजु पनि कति खानु, आफैले पकाउनु आफैले खानु, वाक्कै लागिसक्यो।
ए अब मैले बोलेको नि तँलाई किचकिच भयो होइन? ल जा, कता जानुपर्ने जा, म आफै पस्केर खान्छु।
म गइहाल्छु नि।
ल बाहिर जान्छु भनेर भित्र पो जान्छु।
यतिकै जानु र अलिक राम्री भएर जानु परेन?
खै आजकल यो मेरो बहिनीलाई के भएको छ के भएको छ?
मम्मी तेल लिएर आउँछु अनि तेल लगाउने हस्। ठिक यहाँ बसिरहने है, हस् बसी हस्।
ए, यो बुढाको चाल बल्ल बुझेँ। मलाई चाहिँ खुब गाली गर्थे, आफू चाहिँ कतिखेर दिदीले भान्जालाई तेल लगाउन बाहिर निकाल्छिन् भनेर लुकी लुकी हेर्छन् र मलाई चाहिँ खबरदारी गर्छन्। यही मौका पारेर म पनि हेर्नु पर्यो के गर्दो रहेछन्।
ओहो काका, हेर्नु त हाम्रो भान्जा कति खाइलाग्दा छन् नि।
त किन व्रत बोलेको? बच्चाको बनावटमा मैले सोधेको छु तँलाई?
नसोधे पनि तपाईँ आफै हेर्नुहोस् त, भान्जाले कति राम्रोसँगले हेरिरहेका छन्। सायद हजुरबा भनेर चिनेको होला।
व्रत बोल्छस्, खुर्क भित्र जा।
काका तपाईँ कस्तो कुरा गर्नुहुन्छ? काहीँ खोजेर जोडेको नाता त होइन नि, रगतको नाता पो हो।
ए बाबा, चिया पिउनु भयो?
पिए पनि नपिए पनि तँलाई के मतलब? त आफ्नै काम गर, मेरो मतलब नगर।
पानीमा गोप्लेले पूजा लायो जिन्दगानी।
राम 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 काका, होइन यो के खाएर आउनुभयो? खुट्टा पनि ठाउँमा छैन, रक्सी जस्तो गनाइराख त।
गोप्ले
के काका रक्सी खाएर आउनुभयो कि के हो?
सन्चै छ? तँ यहाँ के गर्दैछस् गोप्ले? के गर्छस् त बाबु? आज मलाई साह्रै चिन्ता लागेको छ। एउटा भएको नातिनीलाई पनि होस्टेलमा लगेर राखियो, अनि त्यही पिर भुलाउनलाई एक बिहानै मणिकुवा गएको थिएँ। एक कप यसो खाली पेटमा लगाइदिएको झ्याप्पै लागेछ। नरिसा नभए।
होइन काका, म किन रिसाउनु नि?
म पनि नखाने त मान्छे कहाँ हो र? गाउँका कति खान्थे, उहाँ फेरि धोबी बाले अगाडि खायो भनेर आफ्नो इज्जतको सवाल छ, यत्रो घरबार छोडिरहेछन् विश्वासको।
किन बोलिनस् त गोप्ले? तँ पनि कहिले काहीँ यसो लाउँदिस् कि क्या हो?
होइन होइन काका, म तपाईँकै बारेमा सोच्दै थिएँ। तपाईँले यसरी रक्सी खाएर आएको कुरो ती धोबीवाले थाहा पायो भने तपाईँको के हालत हुन्छ होला? यो विषयमा चाहिँ म जिम्मेवारी लिन्न नि काका, बरु भित्र गएर सुत्नुहोस्, जानुहोस्।
कहाँ भित्र गएर सुत्नु भनेछ यो गोप्ले? यहाँ आफूलाई कस्तो भोक लागिरहेछ, बरु जान भित्र गएर यसो तातो पिरो च्वास्स बनाएर खाउँ।
ल ल, अब नमानौ भने पनि बाउ जस्तो मान्छे जाऊँ न त भित्रै हिँड्नु। अब तातो पिरो भने त्यही चाउचाउ हो, त्यही चाउचाउ छ, हल्को उमारेर दिन्छु, त्यही अनि सुताउला है।
ओहो दिदी, आज साह्रै मिठो रहेछ त।
हो नि भाइ, मैले बनाएको चिया त मिठो हुन्छ नि, सबैलाई मनपर्छ। होइन के हो, अगाडि यत्रो सटर खुला हुँदाहुँदै पछाडिको बाटो आउनु भएको छ नि त।
अगाडिबाट आए पनि पछाडिबाट आए पनि आउने त भित्रै हो नि, के कुरा गर्नुहुन्छ हौ साहुनी? ए भाइ, के छ तेरो हालखबर? अनि त कहाँ गएको थिएछौ? यत्रो दिन देखिनँ तँलाई मैले।
मलाई ठिक छ दाइ, म गाउँ गएको थिएँ, हिजो मात्र आएको।
अनि के हो दाइ, आज त फ्रेसमा आउनु भएछ नि त।
म चाहिँ के फ्रेसमा आउनै नहुने? के सधैँ एउटै पारा हुन्छ र?
त्यो त हो। अनि के खाने दाइ? आज त अस्तिको पैसा पनि पाउँछु होला नि मैले।
पैसा दिइहाल्नुहुन्छ नि दिदी, दाइ त साह्रै इमान्दारी हुनुहुन्छ।
यो फुच्चेले चाहिँ आज निकै मेरो अगाडि फुर्ती लाग्यो त, गाउँबाट आएको भन्दैछ, गाउँमा धान सान बेचेर पैसा लिएर आएको होला नि। आज यसलाई मुर्गा बनाउनु पर्यो।
के भयो दाइ, तपाईँ त एकहोरो हुनुभयो नि त।
के होइन, यो भाइले आज साह्रै राम्रो कुरा गर्नु। ए भाइ, भन के खान्छौ? आज जे खान्छस् त्यही खुवाउँछु क्या म।
खाइहाल्छ नि दाइ, तपाईँले धेरै माया गरेपछि नखाने त कुरै भएन। ल दिदी, के के छ खानेकुरा सबै ल्याउनु, सबै खाइदिइहाल्नु।
खाना त खाऊ भाइ, तर मलाई यो दाइको भरै लाग्दैन।
पहिलाको पनि बाँकी त्यतिकै छ।
ए दिदी, किन चिन्ता गर्नुहुन्छ? दाइको अनुहार हेरेर थाहा हुँदैन र? आज त दाइसँग टन्न पैसा छ नि दिदी, किन चिन्ता लिनुहुन्छ? नत्र म छु नि।
देख्नुभयो साउनी, चिन्ने मान्छेले बोलीबाट चिन्छ हामीलाई क्या। तपाईँ अलिक व्यापार गर्न सिक्नुहोस् क्या। ल के के ल्याउँछ ल्याउनुहोस्, पहिला चाहिँ मलाई चिरिप्प ल्याइदिनुहोस्।
ल ल बस्दै गर्नुहोस्, म ल्याउँछु।
ल छिटो ल्याउनुहोस्। अनि भाइ के छ तेरो हालखबर?
ठिकै छ दाइ, एकदम रमाइलो छ दाइ।
गाउँमा रमाइलो भयो नि?
हजुर
ल ल, अरू कामसाम राम्रो चलिरहेको छ नि?
अँ चलिरहेको छ दाइ।
ल ल गुड। रक्सी मिठो छ नि?
मिठो छ।
ल ल, तपाईँ त्यो चाउचाउ चाउमिन चाउमिन के के बनाउनु बनाएर आउनु। हेर भाइ, यहाँको रक्सी साह्रै मिठो क्या, मलाई साह्रै मनपर्छ क्या यहाँको रक्सी।
हो र दाइ?
त त रक्सी खाँदैनस् होला।
हो, म त खाँदैन, म चिया मात्रै खानु।
हो, त्यस्तै पऱ्यो नि कि खाने जातले नखाने जातले खान्छ, खाने जातले खाँदैन भने जस्तै हो क्या, त्यस्तै हो।
हो दाइ, हो।
मिठो। साउनी कति पैसा भयो?
तपाईँको 435 रुपियाँ भयो।
त्यसो भए म आजको पैसा चाहिँ दिन्छु साउनी। मसँग जम्मा 500 रुपियाँ छ, तपाईँको 435 रुपियाँ भयो होइन? ल 65 रुपियाँ दिनुहोस् त, म 500को नोट दिइहाल्छु तपाईँलाई थुप्रो।
पहिला 500 ल्याउनु अनि फिर्ता दिन्छु 65 रुपियाँ।
दिनु नि दिनु, अनि 500 रुपियाँ लिनु।
ल साउनी, भाइले त भनिसक्यो, ल दिनुहोस् न 65 रुपियाँ। 50, 60, 65। आया कस्तो पेट दुख्यो क्या मलाई त। ल साउनी, मलाई एकदम पेट दुख्यो क्या, म एकछिन त्यहाँ गएर होइन अनि राम्रोसँग हात धोएर आएर तपाईँलाई 500 रुपियाँ दिन्छु है।
ल ल दाइ जानु, तपाईँलाई साह्रै गाह्रो भएछ यसो।
ल म गएर आउँछु है त, त बस्दै गर्ने, नभाग्ने फेरि, म आइहाल्छु।
हुन्छ ल ल दाइ, हुन्छ, हस् हस् हस्, हुन्छ दाइ।
ल।
ओहो दाइ त आउँदैन त, आधा घन्टा भइसक्यो।
अब आउँदैनन् दाइ त, अब तिमीले नै पैसा दिनुपर्छ।
होइन दिदी, खालि त कुमार दाइले पो मगाएको त, मैले पैसा किन तिर्ने?
ए आफूले म छु दिनु भनेको होइन, अब खुरुक्क 500 रुपियाँ निकाल।
कुमार दाइले त नराम्रोसँग चुना लगाएको थियो है।
होइन, यो मोटे एक्लै बसेर के गरिरह? अब यो मोटेलाई फोकाएर मसँग हिँड्ने बनाउनु पर्यो। कतै दुई चार पैसा झरी पो हाल्छ कि त्यहीँ गएर बुझ्नु पर्यो। होइन यो मोटे, के भयो, किन टोलाएको?
अब के गर्नु, पढेको छैन, एक्जाम आइसक्यो। तँ चाहिँ किन यसरी लखर लखर पढ्नु पर्दैन?
ए पढेर को चाहिँ ठुलो भएको छ र? मलाई नपढिकन पनि त्यत्तिकै आइहाल्छ। त जस्तो हो र, मान्छे पनि मोटो दिमाग पनि मोटो।
ए हो र, तँलाई सबै आउँछ, मलाई पनि सिकाइदे न।
सिकाउन त सिकाउँछु हेर मोटु, तर तैँले मैले भने जस्तो एउटा काम गर्नुपर्छ।
ल भन न त भन। पढाइको लागि म जे पनि काम गर्न तयार छु, तर तैँले मलाई सिकाउनु पर्छ नि फेरि।
ए त्यो त चिन्तै नगर्न, त्यो त मेरो बायाँ हातको खेल हो। ल कान ल्या, तेरो कानमा भन्छु, यहाँ कसैले नसुन्ने गरी। हावाको त कान हुन्छ भन्छन्।
अबि यस्तो काम त गर्न सक्दिनँ, बरु म आफै पढ्छु।
होइन मोटो किन भागेको, के भयो, के गर्यो कानेले?
हेर्नु न दिदी, तपाईँको भाइले, हेर्नु न दिदी, पढ्न सिकाउँछु भनेर अरूलाई ठग्न भनेर फकाउँदैछ मलाई। हो त्यही भएर म भागेको, तपाईँको भाइलाई सम्झाउनु है।
ए त्यस्तो पो? होइन है काने, के भनिस् तैँले त्यो मोटुलाई, किन भाग्यो?
ह्या दिदी, त्यो मोटुलाई अलि पढ्न आउँदैन थियो, म सिकाउँदै थिएँ, पढ्न अल्छी गरेर भागेको।
ओहो, त्यस्तो पढन्दास भइस्, अरूलाई सिकाउने भइसकिस्।
अब मेरो दिमागै त्यति चकिलो छ, तँलाई थाहै छैन। स्कुलमा सर म्यामले भनेको भरमा मेरो दिमागमा टिपेर म सबै काम गर्छु।
होइन है काने, म तेरो दिदी हो, तेरो दिमागले कति टिप्छ भन्ने कुरा तेरो सर मिस भन्दा मैले जान्छु। फुरुक्क भन् त, तैँले त्यो मोटीलाई के गरिस्?
ह्या दिदी, तँ पनि कस्तो कुरा गर्छस्? आफ्नो भाइको कुरालाई विश्वास नमानेर त्यो मोटुको कुरा विश्वास गर्छस्?
तेरो सब बानी मलाई थाहा छ, राम्रोसँग पढ्न छोडेर उल्टै साथीहरूलाई उस्काउँदै हिँड्छस्। ल खुरुक्क गरिन् त।
त जाँदै गर्न, म एकछिन आइहाल्छु नि।
के भनिस्? ल तर्
पिउँदिन भन्दा भन्दै पिलायो साथीले। घर आएको हो? ओ बसन्ती, छिटो बाहिर निस्की।
कस्तो टाउको मान्छे होला, के विधि धोकेर आएको? अलिकति लाज शरम छैन? बाबा र भाइले थाहा पायो भने के हुन्छ?
थाहा पाए के भयो त? के तेरो बाउ र भाइले मलाई खाना दिएका छन् र?
अलिकति लाज शरमको त ख्याल गर्नुपर्छ नि। यी बच्चा सुद्धा तर्सिराखेको छ।
मेरो छोरा रुन्छ त।
ए मेरो बाबाले खाना लाउन दिनुपर्ने तिमीलाई अलिकति लाज शरम छैन? त्यत्रो भाइले कमाएर पठाएकै छ, घर चलिराखेकै छ, अलिक मुख सम्हालेर बोल्ने गर।
ए मैले त्यत्रो विदेश गएर कमाएर तँलाई पठाएँ, तँलाई अहिले पनि कहिलेकाहीँ कमाएर खुवाइरहेको छु, त्यो चाहिँ तँ देख्दैनस्? तेरो भाइले अलिअलि पठायो भन्दैमा त मलाई हेप्ने?
बढ्ता नबोली खुरुक्क भित्र हिँड, नत्र अहिले फेरि ढाड खुस्काउनु नपरोस् नि मैले।
ओइ बसन्ती, त जहिले मलाई धम्की नदे, म जान्न। तैँले के गर्छस् भन् त?
अझ के गर्छ
मेरो छोराले पनि हेरिरहेको छ, हेर्नु।
त्यो मान्छे होला, जतिखेर नि बच्चालाई रुवाउनु पर्छ।
मेरो बच्चा बहादुर बच्चा, रुन्छ, हाँस्छ, लड्छ, खेल्छ, बुझ्यो?
तिम्रो मात्र हो?
देखिस्, आँखा नहेरी बाउको नाक काटेर हिँडेको नतिजा अहिले भोगिरहेकी छस्, बुझिस्?
यस्तै त हो नि, कहिलेकाहीँ बुढाबुढीको झगडामा हामी नपरेकै बेस होला।
ए ससुराबा नमस्कार गरेँ है दसौँलाई जोडेर। अनि एउटा कुरा सोध्न मन लागेको छ ससुराबा, त्यो तल हाम्रोमा नबसेर माथि किन बस्नु भएको नि तपाईँहरू? के हामीले छोएको खाना मिल्दैन कि क्या हो?
अहिले मेरो त्यस्तो दिन आएको छैन। लाज नभएको लफङ्गो,
ए ससुराबा, मैले लाज हुने काम चाहिँ के गरेको छु नि? यस्तो कपडा लगाएको छु, मस्त हिँडेको छु, खाएको छु, अनि मलाई किन लाज हुनु? अनि लफङ्ग अरे म लफङ्ग भएकै तपाईँको छोरीले मलाई मन पराउँथे? हेर्नु मैले कस्तो माया गरेर आएको। यी हेर्नु त नाति, हेर्नु तपाईँको नाति कस्तो घोरे नाति जन्माएको छ, हेर्नु।
कति बोल्न सकेको होला, चुप लागेर हिँड भित्र खुरुक्क।
त चुप लाग बसन्ती, तैँले पनि हेर्ने, तेरो बाउले पनि हेर्ने मलाई, के हो पारा?
ए अलिकति ठुलो मान्छे आफूभन्दा ठुलो भयो, कदर गर्ने गर्नुपर्छ नि हिँड भित्र भनेर।
आइया आइया।
देख्नुभयो काका, हाम्रो दिदीले भेनाजुले कस्तो गरी तल आएर रहेछ नि, कस्तो कुट्दै कुट्दै लग्यो नि, मलाई पो कस्तो डरै लागेर आयो।
थुक्क धोती मुतुवा, अर्काको लोख्नी स्वास्नीको झगडा देखेर डराउने भनेपछि तैँले बिहा गरेपछि त स्वास्नीको हत्केलामै नाच्ने रहेछस्।
म त कहाँ त्यस्तो भेनाजु जस्तो हुन्छु र काका, म त दिदीको पावर देखेर त्यस्तो भनेको।
कहाँ त्यस्तो हो र नि? तैँले कुरो नबुझेको नि। रक्सीले धुत भएर आएको भएर लाज भएर त्यस्तो गरे कि हो? मलाई थाहा छैन त्यसको बानी बेहोरा। ल हिँडभित्र।
कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ताभुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो।
लफङ्गो लफङ्गो। काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर